फुल भरेको छैन।
नेपाल आइडल सिजन 2 का विजेता रबि ओडले केही दिनअघि अस्ट्रेलियामा बहुचर्चित लोकगीत सालको पातको टपरी हुने बोलको गीत गाएपछि उनी सर्वाधिक विवादमा आएका थिए। यसै गीतका सर्जकदेखि श्रोता दर्शकले पनि उनले दिएको प्रस्तुति र शैलीका बारेमा, खास गरी उनले त्यो गीतको शब्द बिर्सेको बारेमा प्रतिक्रिया दिइरहेका थिए। यसैबीच मौन बसेका उनले भर्खरै आफ्नो फेसबुक मार्फत त्यही प्रसङ्गका बारेमा आफ्नो प्रतिक्रिया पोस्ट गरेका छन्। उनको पोस्ट यस्तो छ। नमस्ते सबै महानुभावहरूमा, म सधैँ भन्ने गर्छु, म सिकारु हुँ, सिक्ने क्रममा छु। म भुइँबाट नै पलाएको हुँ। मेरो धरातल र पृष्ठभूमि कहिले भुल्दिनँ र भुल्ने छैन। नेपाली साङ्गीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरूको त्याग, तपस्या र समर्पणले गर्दा नै आज नेपाली सङ्गीतले यत्तिको उचाइ लिएको छ, जहाँ हामी रम्न सिक्न पाएका छौँ, सङ्गीतलाई निरन्तरता दिन पाएका छौँ। यस्ता अग्रस्रष्टाहरूको अपमान त के, म त्यसको कल्पनासम्म पनि गर्न सक्दिनँ। दर्शक श्रोता शुभचिन्तकहरूको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन मेरो प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। तिनै मलाई जिताउने, आइडल बनाउने आदरणीय दर्शक श्रोता शुभचिन्तकको माया, हौसला र खुसियाली बाँड्न अहिले म उहाँहरूको साथमा रम्न यात्रामा छु। आफू कुनै स्थापित कलाकार भइ नसकेको र आफ्नै गीत नगन्य भएकोले मैले वा हामीले गाउने भनेको आदरणीय सर्जकहरूकै गीत सङ्गीत हो। दर्शक श्रोताहरू माझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा गाउन नजान्ने गीतलाई गुनगुनाइदिनु पर्ने बाध्यता हुन्छ। सालको पातको टपरीमा पनि मलाई यस्तै बाध्यता आइलागेको हो। अहिले जनजनको मुखमा झुन्डिएको यो गीतको फरमाइस दर्शकहरू माझबाटै आयो। मैले यो गीत पुरा र राम्ररी गाउन आउँदैन भन्दा पनि दर्शकहरूको अपार मागको अघि मैले जे जति आउँछ गाउनै पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि त्रुटि गल्ती भएमा क्षमा प्रार्थी हुनेछु। अहिलेको सर्वाधिक दर्शकबाट रुचाइएको लोकप्रिय गीत सालको पातको टपरीलाई बङ्ग्याउने, होच्याउने वा अपमान गर्ने मेरो कुनै ध्येय होइन। सबैको मुखमा झुन्डिएको गीतलाई अचानक श्रोता दर्शकबाट माग भइआउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले यस सिर्जनासँग सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहेको जानकारी गराउँदछु अनि आदरणीय सर्जकज्यूहरूबाट सधैँ माया, हौसला प्रदान गर्ने र बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने, अघि बढ्ने अवसर प्राप्त हुनेमा आशावादी छु। अन्तमा मेरा तमाम आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई यहाँहरूको माया, साथ, सद्भाव र हौसलाको लागि अन्तर्हृदयदेखि सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही उठेका विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गाली गलौज र अपशब्दहरूले कतै स्थान नपाओस्। धैर्य धारण र संयमताको लागि अनुरोध गर्दै यहाँहरूको माया, हौसला तथा सहयोगको सधैँ अनुरागी रहनेछु। धन्यवाद। रबि ओड।